आइपुग्नु भयो हजुर। अब आइपुगिहाल्नु भएछ त नेपाली टकिङ टम च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सब्सक्राइबको साइडमा भएको घन्टी दबाएर अल सेलेक्ट गरिदिनु होला है प्लिज। हेलो मेरो डार्लिङ, के गर्दैछौ तिमी? तिमीलाई नै सम्झेर बसिरहेको छु मेरो बेबी, मेरो अनमोल केसी। कसरी भन्छ, म त मर्छु कि क्या हो। बुवा बुवा, छि बेबी, तिमीले पुवा पुवा गर्दै पागेको हो? होइन मेरो डार्लिङ, मेरो छोरीले बुवा बुवा भनेको। एकछिन है। बुवा बुवा। अँ के भयो, किन हल्ला गरेको तैँले? हँ? राम्रोसँग टोइलेट गर्न पनि दिँदिनँ स्याहार। बुवा म बिहे गर्छु बुवा। के रे, बिहे गर्छु रे? अब बिए एमए एमबिए गरेको त राम्रै हो नि, तर त 5 क्लास फेल, कसरी गर्छस् त बिए एमए भन् त? त्यो बिहे होइन के, झ्यानाकुटी झ्यानाकुटी झ्याइ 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 राति खाट च्वाइँ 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 वाला बिहे गर्छु भनेको। ए अब तँलाई बिहे गर्न केटी कसले दिन्छ भन् त? अब तँलाई कसैले बिहे गर्न केटी दिइहाले भने पनि उल्टै हामीले केटी पक्षलाई दाइजो दिनुपर्ने हुन्छ। मेरो गर्लफ्रेन्ड छ। हँ, के भन्छ यो, गर्लफ्रेन्ड छ? सपनामा? होइन, मेरो साँच्चीकैको गर्लफ्रेन्ड छ। ए कुन चाहिँ केटीको भाग्य फुटेछ फेरि। हाम्रो सधैँ भिडियो कलमा कुरा हुन्छ अनि कोही कोही बेला हामी होटलमा भेट्ने पनि गर्छौँ। मेरो कस्तो तारिफ गर्छ त्यसले, म त कस्तो ह्यान्डसम छु रे, अनमोल केसी जस्तै देखिन्छु रे। ए भनेपछि केटीको हल्का दिमाग खुस्केकै हुनुपर्छ। ठिकै छ, अब छोराको घर बस्ने भइगयो। अनि केटीको नाम के हो त? घर कहाँ हो? कसकी छोरी हो? के थरी हो? गोत्र के हो? यी यही हो केटीको फोटो। यो केटीसँग तेरो बिहे गर्न मिल्दैन। हुँदैन हुँदैन हुँदैन। नाइ, म त यही केटीसँग बिहे गर्छु। यो केटीसँग बिहे गर्न मिल्दैन, अरू कुनै केटी खोज जा। अब मैले कहाँबाट अरू केटी खोज्नु? सुन, हाम्रो गाउँको पानी भर्ने धारा छ नि, हो त्यो धारा नजिकै गएर बस। अनि त्यो धारामा पानी भर्न, कपडा धुनको लागि राम्री राम्री केटीहरू आउँछन्। केटीहरूलाई नै फेरि आन्टीहरूलाई आँखा नलगाएस्, बाउको लागि छोड्देस्। ती केटीहरूलाई फुलको थुङ्गाले हान, अनि केटीले तँतिर हेरी भने त मुसुक्क हाँसिदिनु, अनि केटीले पनि तँलाई देखेर हाँसी भने केटी हाँसी कि फसी, बुझिस्? हस्, म त्यस्तै गर्छु। केही घन्टापछि। हेलो, तपाईँ बोके प्रसाद बोल्नु भएको? हजुर बोल्दैछु त। म ठोकठाक प्रहरी चौकीबाट इन्सपेक्टर झिङ्गा बहादुर बोल्दैछु। तपाईँ तुरन्त पुलिस चौकी आउनु पर्यो। होइन, के गरेर मरिस् रे तैँले? हँ, तँलाई त बिहेको लागि केटी खोज्न पठाएको होइन, के अपराध गरेर मरिस् तैँले भन् त? तपाईँले भने जस्तै म गाउँको पानी भर्ने धारा नजिकै गएर बसेँ। एउटी राम्री केटी पानी भर्न आई, अनि मैले त्यो केटीलाई एउटा फुलको थुङ्गाले हाने, तर त्यो केटीले हेर्दै हेरिन। अनि मैले फेरि अर्को फुलको थुङ्गाले हाने, तर पनि त्यो केटीले हेर्दै हेरिन। त्यसपछि मैले गमला सहितको फुलको बोटले हाने। त्यसपछि त त्यो केटी हेरेको हेरै भई।